केही बेरमै हामी रवि दाईलाई स्वागत गर्न पनि आतुर छौँ। नेपाली जनताले एकदमै नजिकबाट हेरेका जनताका नेता रवि लामिछानेलाई बिना आधार बिना प्रमाण नक्कली किर्ते जाहेरी हालेर किर्ते उजुरीकर्ताहरू खडा गरेर जसरी यसरी राज्यले दुःख दिने नियत बोकेको छ, अब आज सर्वोच्च अदालतले चाहिँ एउटा नजिर स्थापित गर्दैछ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
रूप र प्रकृति हेरेर मुद्दा गर्नेलाई चाहिँ यसलाई विधिशास्त्रीय मान्यता, यसलाई गलत मानिन्छ, यस्तो गर्नु हुँदैन।
जीबी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो, वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन।
सरकारी वकिल।
अब गृहमन्त्री, सरकारका गृहमन्त्री रवि लामिछानेलाई जीबी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त, उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ।
त्यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सरकारले साध्न खोजिरहेका छ भन्ने कुरा चाहिँ अब तत्काल यहाँबाट छोडेर त्यहाँ पक्रियो भने चाहिँ त्यो मुद्दा अनि उठान भयो भने होइन, हुन त त्यो प्रोसेसमा भएको मुद्दा हो, तर त्यो कुरा चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ एउटा कुरो देखिन्छ।
ती रवि लामिछाने आज खुल्ला आकाशमुनि एउटा पन्छी जस्तो उडेर आउन सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। आज चाहिँ यो सत्य र न्यायको पक्षमा फैसला हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार ज्वालाजी, स्वागत छ।
धन्यवाद।
आज कतिको उत्साहित हुनुहुन्छ? सर्वोच्च अदालत परिसर बाहिर हुनुहुन्छ, एकदम उत्साहित पनि देखिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता जम्मा हुँदै हुनुहुन्छ, के छ अवस्था?
आज माहौल पनि राम्रो छ, मौसम पनि राम्रो छ र फाइनल्ली अब हामी आज यो सर्वोच्चको ढोकासम्म आइपुगेका छौँ र आज चाहिँ यो सत्य र न्यायको पक्षमा फैसला हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो लामो समयदेखि अड्किरहेको यो बन्दीको मुद्दा 24 घन्टाभित्रमा चाहिँ एउटा निर्णय आउनुपर्ने मुद्दा यत्रो एक महिना लाग्यो। कहिले हेर्न नमिल्ने भनियो, कहिले सारियो, अनेकन भए, तर त्यो सबै चिजका बावजुद पनि राम्रोसँगले अब मुद्दाको सुनवाई हुनेछ भन्ने कुरामा विश्वस्त छौँ र केही बेरमै हामी रवि दाईलाई स्वागत गर्न पनि आतुर छौँ। नेपाली जनताले एकदमै नजिकबाट हेरेका जनताका नेता रवि लामिछानेलाई बिना आधार बिना प्रमाण नक्कली किर्ते जाहेरी हालेर किर्ते उजुरीकर्ताहरू खडा गरेर जसरी यसरी राज्यले दुःख दिने नियत बोकेको छ, अब आज सर्वोच्च अदालतले चाहिँ एउटा नजिर स्थापित गर्दैछ। हामी जति पनि नेपाली जनताहरूले चाहिँ यो अदालतप्रति, प्रशासनप्रति होइन प्रश्न उठाइरहँदाखेरि अदालतमा राजनीतिकरण हुन्छ, बिक्छन् भन्ने कुरा चाहिँ हामीले
त्यसको भुक्तभोगी अझ कारबाहीको भागीदार नै तपाईँ हुनुभएको छ।
मैले पनि प्रश्न उठाउँदा म माथि पनि अदालतको मानहानिको मुद्दा लागेको थियो, तर ती सबै चिजहरूलाई आज सर्वोच्च अदालतले चिरफार गरेर नेपाली जनताको पक्षमा, सत्य र न्यायको पक्षमा फैसला गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। लामो समयदेखि न्यायिक लडाइँ लडिरहनुभएका हाम्रा सभापति, पार्टी सभापति रवि लामिछाने आज खुल्ला आकाशमुनि एउटा पन्छी जस्तो उडेर आउन सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
आज जीबीको खोजी पनि भएछ इजलासभित्र, जीबीको नामै अत्तोपत्तो छैन। यद्यपि न्यायाधीश, माननीय न्यायाधीशज्यूले त्यो प्रश्न उठाउनु भएछ हिजोको इजलासमा, जीबी कहिले पक्राउ पर्छन्? अब जीबी पक्राउ पर्ने भन्दा त यहाँ सेटिङ त अध्यागमनतिर रहेछ भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ हाम्रो पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीबी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जीबी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो, वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन।
सरकारी वकिल
अब गृहमन्त्री, सरकारका गृहमन्त्री रवि लामिछानेलाई जीबी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त, उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ, उहाँको माताहतमा, उहाँको निर्देशनमा एयरपोर्टमा कति धेरै होइन सबै भ्रष्टाचारका काण्डहरू त्यो कति 50 लाख दिनमा चाहिँ गृह मन्त्रालयको निर्देशनमा आउँछन् भन्ने कुराहरू पनि अख्तियारमा गएर साथीले बयान दिइसकेको अवस्था छ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
भनेको आम अझ तपाईँ नजिक, सबैभन्दा बढी नजिक को छ भने यो मुद्दालाई हेरिरहनु भएको तपाईँ पनि एक हुनुहुन्छ। धेरैले हेरिरहनु भएको छ, धेरैको जिज्ञासा छ, चासो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरू अझ रासपाप्रति, रवि लामिछानेप्रति जसले पनि यो चिन्ता चासो व्यक्त गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सबैजना साथीहरूले जसरी हाम्रो पार्टी सभापति भित्र भएको बेलामा बाहिर धैर्य गरेर बसिदिनु भयो र अझै पनि पार्टी सभापतिलाई हेरेर यो जसरी राज्यले चाहिँ होइन एउटा कानुनको दुरुपयोग गरेर कानुनलाई एउटा तरबार बनाएर एउटा सहकारी पीडितको काँधमा चढेर रवि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो, लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैनन्। आज म हरेक चिया पसल, चोक, गल्ली होस् कि ट्याक्सी चढ्दा होस् कि रविलाई साँच्चै अन्याय भयो भन्ने खालको एउटा आवाज पनि मुखरित हुन गइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ अब रवि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्स्याएर ड्याङ ड्याङ सडकमा पछार्ने रवि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै जसरी कानुनको दुरुपयोग गरेर जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
हस्, thank you so much.
Company ऐन 63 र सहकारी ऐन 74 को एउटै संसदीय छानबिन समितिको प्रतिवेदन आयो, त्यही प्रतिवेदनको आधारमा रवि लामिछानेलाई मुद्दा चल्यो। अब यो मुद्दा पनि के भने पूरक जाहेरीबाट उठान भएको छ र अहिले पछिल्लो समय हेर्नुहोस् स्पष्ट हिजो इजलासमा नि उठ्यो, यति यति बिगो यसले यति दुरुपयोग गर्यो, रवि लामिछानेको यति बराबर रकम चलाएकोमा हात छ सहकारीको भन्ने कुरा यहाँ स्पष्ट खुलेको छैन। त्यो गोर्खा मिडियामा जसरी रकम गयो त्यसको चेक काटे आधारमा दोषी भनेर जसरी आइरहेको छ, यसले गर्दा के छ भन्दा कम्पनी ऐन एउटा लिगल इन्स्टिट्युसन हो, लिगल व्यक्ति हो भने सहकारी ऐन छुट्टै हो। त्यस कारण यसका आफ्ना प्रक्रिया छन्। त्यस कारण यसलाई एकमुष्ट ल्याएर जसरी अहिले अब मुद्दाको सुनवाईकै क्रममा थुन्चेक बहसमा पनि हेर्नुहोस्, अब चार चारवटा जिल्ला अदालतले धरौटी मागिसकेपछि फेरि बुटवलको तुलसीपुर उच्च अदालतको बुटवल इजलासले जसरी थुन्यो त्यो उप चाहिँ रवि लामिछानेको आउने ठाउँ यही सर्वोच्च अदालत हो, त्यो बाहेक बाटो पनि थिएन र यो अन्तिम पनि हो। त्यसकारण के छ भने यस्ता ठगी मुद्दामा धेरैलाई धरौटी भएका छन्। अहिले रिसेन्टली नै हेर्नुहोस् काङ्ग्रेस एमालेका प्रत्यक्ष सहकारीमा जोडिएका पदाधिकारीहरूलाई पनि त्यो धरौटी भएको छ। त्यसकारण यो मुद्दा त फाइनल पनि होइन अहिले।
अब तपाईँले अन्तिम भन्दै गर्दा अब जुन यहाँ चलिरहेको छ आज सम्भवतः आदेश आउने 73 नम्बरको पुनरावेदन र बन्दी प्रत्यक्षीकरणमा भनिरहनु भएको छ, तर यताको छिनोफानो आउने बित्तिकै उता वर्षा चाहिँ आ गरेर बसेको भन्ने कुरा पनि आइरहेको छ, यो बारेमा पनि थप प्रश्न पारिदिनु।
यो के हुन्छ? यो धेरैलाई पनि अझ जिज्ञासा छ।
हजुर,
यहाँ छोड्यो भने पनि पर्सा समातिहाल्छ, त्यहाँ चाहिँ झुन्ड्याएर राखिएको छ भन्ने छ नि, के हुन्छ?
अब यसमा हेर्नुहोस्, कुनै पनि मुद्दा रूप हेरेर व्यक्ति उप मुद्दा लगाउनु हुँदैन। एकैचोटि अनुसन्धान गरेर त्यो माथि जतिवटा मुद्दा जे जे अभियोग छन् एकैचोटि अनुसन्धान गर्नुपर्छ। यो त सम्भावित हेर्नुहोस् सहकारी ठगीका मुद्दा एकैचोटि उठान भएका विषय हुन् होइन। कुनै जिल्ला अदालतमा राख्ने अनुसन्धानको नाममा लामो समय र काहीँ टुङ्ग्याउने अनि काहीँको पुनरावेदनले चाहिँ थुनेपछि फेरि छोड्छ र समाउला भनेर बस्ने भनेर चाहिँ यो मुद्दाको रूप र प्रकृति हेरेर मुद्दा गर्नेलाई चाहिँ यसलाई विधिशास्त्रीय मान्यता यसलाई गलत मानिन्छ। यस्तो गर्नु हुँदैन। यसले गर्दा भोलि के गलत नजिर बस्छ भने कोही व्यक्ति उप दुईवटा मुद्दा भयो भने पनि एकचोटि एउटा चल्ने भयो, त्यो मुद्दाबाट फेरि सफाइ पायो भने अर्कोमा पक्रिने, यस्तो गर्नु चाहिँ त्यो कानुनको मान्यता विपरीत हो। अब यसले गर्दा के छ भन्दा राज्यले कुनै न कुनै उप जस्तो पब्लिकले सोधे जस्तो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सरकारले साध्न खोजिराखेको छ भन्ने कुरा चाहिँ अब तत्काल यहाँबाट छोडेर त्यहाँ पक्रियो भने चाहिँ त्यो मुद्दा अनि उठान भयो भने होइन, हुन त त्यो प्रोसेसमा भएको मुद्दा हो, तर त्यो कुरा चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ एउटा कुरो देखिन्छ। त्यस कारण अब राज्य त्यसरी प्रस्तुत हुनुहुन्न भन्ने मात्रै मैले भन्न सक्छु।
अब आजै।
प्रवीण सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार प्रभु।
अहिले हामी सर्वोच्च अदालत परिसर बाहिर छौँ। भित्र मुद्दाको रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण र 73 नम्बरको सुनवाई सकियो। अब आदेशको पर्खाइमा तपाईँहरू हुनुहुन्छ, आम नेपाली जनता छन्, रविका समर्थकहरू छन्। कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, के छ अवस्था ठ्याक्कै भन्नुहोस् त?
यस्तो छ, अहिले हामी न्यायको पर्खाइमा छौँ र आदेशको पर्खाइमा छौँ र विधिको शासन स्थापित हुने कुराहरूमा चाहिँ एकदमै हामी व्यग्र प्रतीक्षामा छौँ। र अर्को यो भन्दै गर्दाखेरि चाहिँ अहिले न्यायालयले यस्तो नजिर स्थापित गरोस् जसले चाहिँ 88 अरब यो देश लुटेर ब्रह्मलुट गरेका सहकारी ठगहरू छ त्यसलाई चाहिँ कारवाही गर्ने पनि एउटा नजिर स्थापित गरोस् भन्ने लाग्छ। जसरी एउटा बाहिर एउटा भाष्य बनाइँदैछ रवि लामिछाने चाहिँ सहकारी ठग हो भनेर जसरी यो भाष्य बनाइँदैछ, आजको यो फैसलाले, आजको एउटा आदेशले रवि लामिछानेमाथि जुन एउटा बदनियत र प्रतिशोध राखेर एउटा मुद्दा चलाइएको थियो, यसको निमित्त चाहिँ न्यायालयले साँच्चीकै यो देशमा न्याय मरेको छैन, हामी न्यायको भिख मागेर हामी सर्वोच्चको आइपुगेका छौँ, त्यो न्याय चाहिँ न्यायालयले दिन्छ भन्नेमा व्यग्र प्रतीक्षारत छौँ।
भनेको अहिले जस्तो तपाईँका पार्टीका नेता कार्यकर्ताहरूमा उत्साह एक प्रकारको देखिन्छ, त्यो तपाईँमा पनि देखिन्छ। हिजोको इजलासमा पनि छवि अहिले जो जीबी राईको कुरा पनि व्यापक रूपमा उठेछ। मुख्य पात्र त जीबी राई हुन् नि, अहिले पनि जीबीको विषयमा प्रश्न उठिरहन्छ बेला बेलामा। अब जीबी राईलाई समात्ने सवालमा होस् अथवा जीवी राईलाई सहकारी प्रकरणमा ल्याउने कुरा होस्, यो राज्य चाहिँ किन असफल भयो? हिजो अलमल नै पर्यो भन्ने सरकारी वकिलहरू भन्ने कुरा पनि आयो। यो अवस्था आइसक्यो हो, ठ्याक्कै अहिले बाहिर पर्दाफास भइसक्यो हो।
तपाईँले भने चाहिँ अब सरकारले के गर्छ गर्दैन भन्ने कुरामा चाहिँ हाम्रो ठुलो गम्भीर आशंका त छँदै नै छ। विशेष गरी काङ्ग्रेस र एमालेको सरकार, यो दुई तिहाईको सरकार बन्नुमा यो सबै नागरिकको लागि त राम्रै कुरा हो नि, दुई तिहाईको सरकार बलियो बन्नुपर्छ, असाध्यै राम्रो कुरा। तर यो सरकार बनेपछि रवि लामिछानेलाई गिरफ्तार गर्ने र प्रतिशोध साधेर फसाउने भन्दा बाहेक दुई तिहाईको सरकारले ठ्याक्कै केही पनि गरेन। यो नगरिरहँदाखेरि तपाईँले अघि भन्नुभयो जीवी राई खोइ र 88 अरब खोइ र अन्य भ्रष्ट माफियाहरू जो एयरपोर्टको केसमा तीर्थ भट्टराई जस्ता दर्जनौँ चाहिँ गृह मन्त्रालयका सचिवालय नै यसमा प्रत्यक्ष संलग्न भएका प्रशस्त आधारहरू नै प्राप्त भएको छ।
गृह मन्त्रालयको सचिवालय
तर यसलाई छानबिन गर्ने निकाय नै आफै गृह छ, आफै दुई तिहाईको सरकार छ भनेपछि यो गर्नेवाला छैन। यो नगरेकै कारणले गर्दा यिनीहरूले यी भ्रष्ट माफियाहरूलाई जोगाउने र यता जीवी राईलाई पनि बचाउने र अन्य सहकारी ठगलाई बचाएर रवि लामिछानेलाई फसाउने बाहेक, नियत बाहेक यो सरकारले अरू केही गर्न सकेको छैन। तर यो सरकार अन्तिम सन्ध्यामा छ, सरकार ढल्ने अन्तिम सन्ध्यामा छ। काङ्ग्रेसले आफ्नो जनमत फिर्ता लिएर मन्त्रीहरूलाई बाहिर बोलाएर यदि रवि लामिछानेमाथि यदि प्रतिशोध साधेर सरकारले एक ढङ्गले चल्न खोजेछ भने अब काङ्ग्रेसले पनि फिर्ता लिएर अथवा बाहिर निक्लिनुपर्ने अवस्था छ। यदि यसो गरिएन भनेदेखि यो देशमा सुशासन त आफै पनि स्थापित छैन। यिनीहरू सबै नै यसरी भ्रष्ट माफियाहरूलाई जोगाएका छन् कि यिनीहरूले न्वारनदेखिको बल लगाएका छन्। आज रवि लामिछानेले चाहिँ आफू जन्मिँदाभन्दा अगाडि हजुरबाको पुस्तादेखि आफ्नो श्रीमतीको पुस्ताको समेत आज सम्पत्ति शुद्धिकरणको मुद्दा देखाएर सम्पत्ति स्पष्टीकरण दिनुपर्ने अवस्था छ। भनेपछि यो राज्यमा यदि अन्य भ्रष्ट माफियाको 3 पुस्ते होइन, एक पुस्ते उनीहरूकै पुस्ताको मात्र तपाईँको छानबिन गर्ने हो भने उनीहरूको शाखा सन्तान यो देशमा यो संसद सचिवालय पुरै नै खाली हुने अवस्था छ। तर यिनीहरू गर्दैनन्। त्यस कारणले गर्दा न्यायालयप्रति एकदमै आशावादी छौँ।
भनेको त्यो कसले गर्छ त्यसो भए प्रवीण सर, गर्ने को हो?
तपाईँले यो ठ्याक्कै यो भन्यो हो, हामी विधिको शासन स्थापित गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। यिनीहरूले गरिदिएको भए यो 30-35 वर्षदेखि जसरी देश लुटेर बसिरहेका छन्, यिनीहरूले गरिदिएको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्ने थिएन, रवि लामिछानेको उदय आवश्यकता थिएन। यिनीहरूले नगरेकै कारणले गर्दा आदरणीय पार्टी सभापतिज्यूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित गर्नुभयो, उहाँको सत्कर्मबाट प्रभावित भएर हामी राष्ट्रिय राजनीतिमा आइपुगेका छौँ। हामीलाई थाहा छ यो देश बन्नु नबन्नुमा, यो देश नबन्नुमा, यो देशमा ब्रह्मलुट हुनुमा दुई तिहाईको सरकार यी पुराना 30-35 वर्षदेखि निरन्तर यो पार्टी जसरी देश लुटेर बसेका छन्, यिनीहरूकै कारणले गर्दा देश नबनेको हो। त्यस कारणले गर्दा यिनीहरूलाई विस्थापित नभइन्जेलसम्म यो अभियान रोकिनेवाला छैन। न्यायालयलाई फेरि पनि यहाँ न्यायको यो मैदानमा बसेर म के आह्वान गर्न चाहन्छु भनेदेखि हामी अन्तिम भिख माग्नको निमित्त न्यायालयमा आइपुगेका छौँ। यदि न्यायालयले पनि राजनीतिक दबाब र प्रभावमा परेर फेरि रवि लामिछानेमाथि प्रतिशोध र बदनियत राखेर फेरि जेल पठाउने काम पुनः गरियो भने, त्यस्तो खालको आदेश आयो भने यो देशमा तमाम 3 करोड नेपाली नागरिकहरू चाहिँ अब सुटकेस बोकेर यो देश छोडेर हिँड्नुपर्ने हो अथवा जनविद्रोह गर्नुपर्ने हो। त्यस्तो खालको रिभोल्युसन गर्नको निमित्त पनि हामी तयार छौँ।
भनेको रवि लामिछानेको यात्रा जसरी उहाँ आउनुभयो त्यो यात्रा त्यति सहज तपाईँले भने जस्तो 84 आउला, अहिलेका यी सबै भ्रष्टहरूलाई हामी जेल हालौँला, त्यो अनुसन्धान गरौँला, तपाईँहरूको एउटा पाटो छ। हुन त नेपालीहरूको एउटा बानी छ, केही हुनुभन्दा अगाडि शङ्का गर्ने, उपशङ्का गरिहाल्ने। अहिले एउटा फेरि शङ्का, हुन त नेपालमा फेरि शङ्कै शङ्काको भरमा कति बेला सरकार ढल्छ भन्छ, त्यो शङ्का गरेको आधारमा भइहाल्छ। रवि लामिछाने छुट्न नपाउँदै फेरि पर्साको विषय अहिले चर्चामा आइसक्यो। पर्सा चाहिँ किन झुन्ड्याइयो, किन राखिएको रहेछ भन्ने किसिमको यताबाट छोड्यो भने त्यहाँ एउटा जालो बुनिएको छ, च्याप्पैभित्र हाल्ने जसरी यो देखिँदैछ नि प्रवीण सर, यसलाई कसरी लिन सकिन्छ? यो शङ्का मात्रै हो कि यो फेरि यो भित्र पनि केही उपशङ्का छ?
एकदमै यो एकदमै राम्रो प्रश्न गर्नुभएको। आम नागरिक पनि यो प्रश्नको उत्तर एकदमै चिरफार खोजिरहेका छन्, तर जनतालाई एकदमै मजाले स्पष्टसँग थाहा छ। तपाईँको प्रश्नको उत्तर जति तपाईँको चाहिँ सञ्चार माध्यमबाट हामीले चिरे पनि यो अनुत्तरित नै छ। किनभनेदेखि चाहिँ जसरी रवि लामिछाने माथि यो बदनियत राखेर यो मुद्दाहरू चलाइयो, यो फरक फरक एङ्गलमा फरक फरक अभियोजन राखेर विभिन्न जिल्लामा अभियोजन दर्ता गरेर फसाउने बदनियत त छँदै नै छ। कहिलेकाहीँ रवि लामिछाने त रवि लामिछानेको यस्तो खालको चाहिँ उहाँको चाहिँ राजनीतिक उदय हो कि उहाँले म मर्नु पर्ला तर तपाईँको पार्टी सभापतिले एक इन्च पनि गलत गरेको छैन। हामीलाई प्रत्यक्ष रूपमा भन्नुभएको छ, हामीलाई बैठकमा भन्नुभएको छ, हामीलाई प्रत्यक्ष पर्सनली व्यक्तिगत रूपमा भन्नुभएको छ, उहाँले कसम खानुभएको छ। हामीलाई थाहा छ, हामी रवि भक्त बनेका पनि छैनौँ, हामी देशभक्त बनेका छौँ, हामी जनताप्रति उत्तरदायी भएर बनेका छौँ। त्यस कारणले गर्दा रवि लामिछानेको यस्तो खालको चाहिँ नि भरोसा हामीप्रति छ। हामीले हाम्रो भरोसा रवि लामिछानेप्रति कसरी छ भनेदेखि रवि लामिछानेले जीवनभर गलत कहीँ कतै चाहिँ सहकारीको रकम अपचलन गरेको कहीँ पटक पनि चिरकटो छ भने अहिले पनि फालिदिनुहोस्। रवि लामिछानेले राजनीति छोड्न तयार छु भन्नुभएको छ, हामी पनि राजनीति छोड्न तयार छौँ। उहाँले त्यो फाल्नु भने यदि त्यो रवि लामिछाने प्रत्यक्ष संलग्न भएको चिरकटो हामीलाई फालिदिनु हो भने म पनि टुडी खेलमा झुन्डिएर मर्न तयार छु। हामी तयार छौँ। हामी किनकि हामीले पनि अब ढाँट्ने आम नागरिकलाई ढाँट्ने छुट छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले ढाँट्नु भनेको यो देशले अर्को ठुलो दुर्घटना निम्ताउनु हो। यो द्वन्द्वकालमा पनि 62-63को जनआन्दोलनबाट पनि 17,000 मान्छेले यो देहत्याग गरिसकेको अवस्था छ। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढाँट्ने छुट छैन, जनताको मुद्दालाई ओझेलमा पार्ने हामीलाई छुट छैन। तर यो भन्दै गर्दाखेरि रवि लामिछानेमाथि विभिन्न जिल्ला घुमाउने जुन किसिमको एउटा फसाउने प्रयत्न यदि त्यो देखियो भनेदेखि एउटा नयाँ रिभोल्युसनको खाँचो छ भन्ने कुरा हामीलाई स्पष्ट छ। हामी त्यो कुरामा सचेत छौँ। तर तपाईँको प्रश्नको उत्तर जति दिए पनि यो कम हुन्छ, हामीलाई थाहा छ। तपाईँको एकदमै स्वतन्त्र मिडियाबाट फेरि पनि के आह्वान गर्न चाहन्छौँ भनेदेखि देश विदेशमा रहनुभएका आदरणीय शुभचिन्तक शुभेच्छुकहरू, आम नागरिकलाई फेरि म अपिल गर्न चाहन्छु, तपाईँ हाम्रो पार्टी सभापति रवि लामिछानेले गलत गर्नुभएको छैन। उहाँ सञ्चार क्षेत्रमा रहँदै गर्दा पनि उहाँले कसम खाएर बाचा गरेर उहाँले अमेरिकाको जस्तो देशमा रहेर अरबौँ लाखौँ आफूले कमाउन सक्ने अवस्था रहन सक्छ, तर त्यो सुख शैल छोडेर यो राष्ट्रिय राजनीति मार्फतबाट चाहिँ यो समाज रूपान्तरण गर्न सकिन्छ भनेर राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको हो। त्यस कारणले गर्दा हामी यो मैदान छोड्न तयार छैनौँ। तर यो देशमा जतिखेरसम्म परिवर्तन हुँदैन, जतिखेर भ्रष्ट माफियालाई रिप्लेस गर्न सक्दैनौँ, त्यतिखेरसम्म चाहिँ हामी यो मैदान छोड्दैनौँ। यो मैदान त्यतिखेरसम्म छोड्ने अवस्था रहन सक्छ। यो 84सम्म चाहिँ 83-84को स्थानीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चाहिँ स्थानीय त कब्जा गर्छौँ। स्थानीय तमा भ्रष्ट माफियाहरूलाई विस्थापित गरेर मात्र यो देशमा सुशासन कायम नगरिन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा आदरणीय पार्टी सभापतिज्यूलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर यी भ्रष्ट माफियाहरूलाई विस्थापित गरेर जतिसुकै ठाउँमा अभियोजन गरौँ, तर जनताको मत हामी जनतालाई विश्वास गरेर त्यो मत प्रदान गरेर यो मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनताको अवस्था बदल्नको निमित्त हामी तयार छौँ।
हस्, thank you so much.